पवित्र धार्मिक स्थल गोर्खाको सेराङ गुम्बामा यही 2081 वैशाख 7 र 8 गते भव्य पूजाआजा वाङ र मेला आयोजना गरिएको थियो। सोही अवसरमा सेराङ रहेको चुमनुब्री गाउँपालिकाका प्रमुख निमा लामाले त्यसतर्फ जाने चाँजोपाँजो मिलाउनुभयो। त्यसका लागि हामी वैशाख 3 गते दिउँसोतिर गोर्खाबाट निस्कियौँ। आरुघाट, आरखेत, माछाखोला, तातोपानी, दोभान, जगत हुँदै पाङसिङसम्म सवारी साधन जाने रहेछ। तर बाटो भने असाध्यै कठिन। ठाउँ ठाउँमा गाउँपालिकाका अध्यक्ष निमा दाई स्वयं गाडीबाट झरेर बाटो मर्मत गर्दै गाडी अगाडि बढाउँदै गर्नुहुन्थ्यो। भर्खर खुलेको ट्र्याक हुनाले गाडीको यात्रा पनि जोखिम थियो। सुख दुःख गर्दै हामी चुमनुब्री गाउँपालिकाको केन्द्र फिलिममा विश्राम लिन पुग्यौँ। केही बेर त्यहाँ विश्राम लिएपछि हामी अगाडि बढ्यौँ, तर चिसापानी कटेपछि दुर्भाग्यवश पानी पर्न थाल्यो। बाटो माथिबाट पहिरो खस्न थाल्यो। हामी केही बेर पानी र पहिरोबाट बच्न एउटा टी सपमा ओत लाग्यौँ। पारी भित्तामा सडक निर्माण गर्ने मजदुरहरू हिँडिरहेका थिए। जोखिमपूर्ण रूपमा भिरमा हिँडिरहेको देखेर मैले भिडियो खिच्दै थिएँ। दुर्भाग्यवश एक्कासी माथिबाट ढुङ्गाहरू पहिरो बनेर खस्यो। उनीहरू भागाभाग भए। भर्खर विस्फोट गरिएको हुनाले खुकुलो बनेर रहेका ढुङ्गाहरू पानी पर्न थालेपछि खसेको थियो। उनीहरू अतालिएर हडबडाएको भए उनीहरू गण्डकीमा खस्थे, तर निकै सावधानीपूर्वक भागे र भाग्यले बाँचे। यो दृश्य देखेपछि गाउँपालिकाका अध्यक्ष निमा दाईलाई केही भनु भनु लाग्यो, केही सकसक लाग्यो। झरीको परवाह नगरी उहाँ बाहिर निस्केर यो सडक छिटो निर्माण गर्न आग्रह गर्नुभयो।
नेपाल सरकारले यसलाई पहिलो प्राथमिकतामा राखेर उत्तर दक्षिण मार्ग, बेनीघर मिलामाझाङ र सेकम्पार मिलामाझाङ बाटोलाई छिटो छरितो निर्माणको लागि चुमनुब्री गाउँपालिकाबाट हार्दिक अनुरोध गर्छु। धन्यवाद।
ड्याङ बस्न पुग्ने गरी हिँडेको हाम्रो त्यस दिनको बास न्याकफेदीमा भयो। भोलिपल्ट बाटो पनि सुरक्षित थिएन। पहिरे बाटो काट्दै र दृश्यावलोकन गर्दै भोलिपल्ट बिहान हामी पेवा अनि ड्याङमा पुग्यौँ। स्थानीय ड्याङ राणा आमा समूहका महिलाहरू स्वागत गर्न ड्याङको मानेसम्म आउनुभयो। उहाँहरूले हामीलाई बिहीसम्म साथ दिनुभयो। ड्याङबाट बिही जाने बाटो विभिन्न सङ्घ संस्था र गाउँपालिका अनि वडा कार्यालय मिलेर स्तरोन्नति गरेका रहेछन्। बिही पुगेपछि त्यहाँको आमा समूह स्वागत गर्न आयो। बिहीमा भव्य स्वागत गर्दै उहाँहरूले हामीलाई क्र्याकसम्म साथ दिनुभयो। चुमनुब्री गाउँपालिकाको वडा नम्बर 5 बिही गाउँ अति सुन्दर गाउँ रहेछ। किंवदन्ती अनुसार यो गाउँ कुथाङ, तत्कालीन कुथाङको राजधानी हो भन्ने पनि सुन्नमा आएको थियो। यहाँ पुगेपछि गाउँपालिकाका अध्यक्ष निमा लामाले स्थानीयसँग गाउँपालिकाको अवधारणाको विषयमा आफ्ना केही रायहरू पनि व्यक्त गर्नुभएको थियो।
स्थानीय सरकार जान्छ भन्ने कहिले पनि कन्सेप्ट पनि गरेको छैन। यो संविधानले पनि परिकल्पना गरेको छैन, होइन? स्थानीय सरकार भन्ने चाहिँ है तीन तह सरकार चाहिँ जग चाहिँ स्थानीय सरकार हो है, त्यो हो। त्यो चाहिँ 5 वर्ष कार्यकाल चाहिँ दुःखसँग जान्छ है। त्यो स्थानीय सरकारमा प्रतिपक्षको कन्सेप्ट पनि कहिले गरेको छैन, होइन? त्यसमा चाहिँ स्थानीय सरकार चाहिँ है प्रत्यक्ष जनताको घर आँगन आएको सरकार भएको हुनाले प्रत्यक्ष जनतासँग जोडेरै जाने सरकार।
क्र्याक पुग्नै लाग्दा त्यहाँको आमा समूह क्र्याकको मूलद्वार अथवा चौतारासम्म स्वागत गर्न आइपुग्यो। समूहले परम्परा अनुसार स्वागत गरे र त्यति नै बेला त्यहाँ पुगेपछि गाउँपालिकाकी उपप्रमुख लक्ष्मी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत मनोज लामिछाने लगायत वडा अध्यक्ष र कर्मचारीहरूको टिम पनि आइपुग्यो र सो समूहले त्यहाँ सबैलाई संयुक्त रूपमा स्वागत गरे। त्यसपछि हाम्रो टोली चुमनुब्री गाउँपालिकाको वडा नम्बर 5 अन्तर्गतको अर्को गाउँ अर्थात् क्र्याक पुग्यो। क्र्याक गाउँ हेर्दा अति सुन्दर, अति शान्त, आफ्नो धर्म संस्कृति परम्परामा लिप्त रहेको अत्यन्त पवित्र गाउँ रहेछ। भोलिपल्ट हाम्रो समूह सेराङका लागि क्र्याकबाट प्रस्थान गर्यो। क्र्याकबाट सेराङ स्थानीयवासीका लागि 4 घण्टाको पदयात्रा हो, तर हामी अधिकांश पहिलो पटक त्यसतर्फ गएका यात्रु थियौँ। कोही छिटो हिँड्न सक्ने हुनुहुन्थ्यो, कोही ढिलो हिँड्ने हुनुहुन्थ्यो। त्यो बाटो WFP बनाएको हुनाले त्यस क्षेत्रका बासिन्दाका लागि त्यो बाटो वरदान साबित भएको थियो। यसअघि सेराङ जानका लागि सेराङ खोलाभन्दा पारिपट्टिबाट बाटो रहेछ। WFP वारीबाटै बाटो बनाएपछि झन्डै 3 घण्टा छोटो भएको भनेर त्यहाँका वडा अध्यक्ष कालदेन छेवाङले भन्नुभयो। निकै अनकन्टारको बाटो, कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ, कहिले देउराली, कहिले भिर, पाखा, पहिरो, यस्तै यस्तै हेर्दै कहिले डराउँदै कहिले रमाउँदै विभिन्न कथा कहानी भन्दै त्यो लामो दूरीको यात्रा हामी हिँडिरह्यौँ, हिँडिरह्यौँ। धेरै ठाउँमा कहाली लाग्दो दृश्य देखिन्थ्यो र धेरै ठाउँमा सुन्दर दृश्य, हिमाल नजिकै देखिने, त्यहाँ चराचुरुङ्गी लालीगुराँसहरू पनि नजिकै देखिने हुँदा धेरैजना उत्साहित पनि सँगसँगै भएका थिए।
अब सेराङ यात्रा कठिन छ।
कतिपय ठाउँमा यतिसम्म असजिलो बाटो थियो कि त्यहाँ खच्चड समेत हिँड्न सक्दैन भनेर खच्चडलाई पारिपट्टिको बाटोबाट हिँडाएर मान्छे मात्र वारीबाट हिँड्ने गरेको त्यस्तो असजिलो सिँढीको बाटो पनि देखियो। हेर्दा भर्याङ जस्तो ठाडो सिँढी थियो।
हामी अब ऐतिहासिक पवित्र सेराङ गुम्बा अहिले हामी नजिक पुगिसकेका छौँ। अहिले हामी देखिरहेको चाहिँ गाउँ टसी पाल्साङ सेरेङ्गी हिमाल पनि भनिन्छ नेपालीमा। त्यो चाहिँ।
सेराङ गुम्बाको नजिकै पुगेपछि सप्तरङ्गी गुराँसे वनले सबैको मन लोभ्यायो।
साथै हिमाल नजिकै देखेर सबै रोमाञ्चित पनि भए। यति लामो र जोखिम बाटो हिँड्दा पनि प्राकृतिक दृश्यले सबैको मन आनन्दित तुल्याएको थियो। थकाइ बिर्सिएका थिए। सेराङ नजिकै पुगेपछि स्वागतका लागि निकै आकर्षक माने निर्माण गरिएको रहेछ। त्यहाँ एकैछिन सुस्ताएर हाम्रो टोली फेरि उकालो लाग्यो। सेराङ गुम्बाको क्षेत्रभित्र प्रवेश गरेपछि त्यहाँको सेराङ गुम्बा आधारभूत विद्यालयका विद्यार्थी, त्यहाँका गुम्बाका भिक्षु, आनी तथा अन्य स्वयंसेवकहरू, गाउँपालिकाका अध्यक्ष निमा लामा, उपाध्यक्ष लक्ष्मी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत मनोज लामिछाने लगायतका जनप्रतिनिधि अनि कर्मचारीको टोलीलाई स्वागत गर्नका लागि तयार थिए र उनीहरूले आफ्नै कला र संस्कृति प्रदर्शन गरेर स्वागत गर्न थाले। यो हो वेयुल किमोलुङ अन्तर्गत पर्ने एक तीर्थधाम सेराङ गुम्बा। चुमनुब्री गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित सेराङ गुम्बा बुद्ध धर्म अवलम्बी र साथसाथै हिन्दू धर्म अवलम्बीहरूका लागि समेत निकै पवित्र, निकै महत्त्वपूर्ण तीर्थधाम मानिन्छ।
वज्रसत्त्वसमय मनुपालय वज्रसत्त्वत्वेनोपतिष्ठ दृढो मे भव सुतोषो मे भव सुपोषो मे भवानुर।
यसरी हाम्रो केही दिनको सेराङ यात्रा सम्पन्न भयो र हाम्रो टिम आआफ्नो घरतर्फ फर्कियो।